चीनका राष्ट्रपति सी जिनपिङले क्रेमलिनमा सन् 2023 मार्च 20 मा भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका थिए। उच्च प्रतीक्षामा रहेको आफ्नो दुई दिने भ्रमणको सुरुवात गर्दै चिनिया राष्ट्रपति जिनपिङले आफ्ना प्रिय मित्रलाई सन् 2024 को राष्ट्रपति निर्वाचनमा विजयी गराउने आश्वासन समेत दिए। उता रुसी समकक्षी पुटिनले युक्रेनमा युद्ध अन्त्य गर्न बेजिङको 12 बुँदे शान्ति प्रस्तावको अध्ययन गरेको भन्दै आफ्नो देशमा प्रिय मित्रलाई स्वागत गरे। सन् 2022 मा रुसी सेनाले युक्रेनमा आक्रमण गरेपछि सीको यो पहिलो रुस भ्रमण हो। उनले पुटिनसँग अनौपचारिक 1-to-1 र औपचारिक वार्ता गरेका थिए। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युद्ध अपराधको आरोपमा राष्ट्रपति पुटिनलाई पक्राउ पुर्जी जारी गरेको केही दिनपछि जिनपिङको यो भ्रमण भएको हो। त्यसअघि पश्चिमी देशहरूले मस्कोलाई हतियार आपूर्ति नगर्न बेजिङलाई चेतावनी समेत दिएका थिए। अहिले रुसको एउटै मात्र बलियो बैशाखी बनेको चीन र रुसको सम्बन्ध कुनै समय निकै तिक्ततापूर्ण थियो। यतिसम्म कि उनीहरू एक अर्कालाई सिध्याउन अमेरिकाको सहारा लिएर परमाणु हतियारको प्रयोग गर्ने अवस्थामा सम्म पुगेका थिए। यति खराब चरणमा पुगेको चीन रुस बीचको सम्बन्ध आखिर कसरी एकाएक my dear फ्रेन्डमा विकसित भयो त? दर्शकवृन्द, हुन त चीन र रुसको सम्बन्धको बारेमा हामीले यस अघिको श्रृङ्खलामा पनि चर्चा गरिसकेका छौँ, तर आजको यस श्रृङ्खलामा हामी जेनबाओ टापुमा चीन रुस बीचको तनावले दुवै देश कुन हदसम्म पुगेका थिए, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 1969 मा चीनले सोभियत सङ्घसँगको सीमामा हिंसात्मक लडाईँ लडेको थियो। दुवै देश एउटा द्वीपका लागि लडिरहेका थिए, तर त्योभन्दा पहिलेसम्म सोभियत सङ्घ र चीन असल मित्र थिए। दुवै देशमा कम्युनिस्ट सरकार थियो। चीनले सोभियत सङ्घको आग्रहमा कोरियामा आफ्ना सैनिक उतारेको थियो। सोभियत सङ्घले पनि चीनलाई धेरै सहयोग पठाइरहेको थियो। चीन सोभियत सङ्घका हरेक कुरा मान्ने गर्दथ्यो। त्यसपछि परमाणु प्रविधि र प्रभुत्वको विषयमा दुवै बीच टक्कर भयो र सन् 1969 मार्चमा युद्ध सुरु भयो। त्यो लडाईँमा दुवैतर्फका सैनिक मारिए, तर उनीहरू छिट्टै युद्ध विराम गर्न सहमत पनि भए। तर त्यो युद्धले दुवै देशको सम्बन्धमा दरार ल्याएको थियो। त्यो दरार शीत युद्ध समाप्त हुँदासम्म पनि कायम नै थियो। सन् 1970 को दशकको सुरुवातमा टेबल टेनिस कूटनीति भयो। अमेरिकाका तत्कालीन विदेश मन्त्री हेनरी किसिन्जरले गोप्य रूपमा चीनको भ्रमण गरे। त्यसपछि सन् 1972 मा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सन माओलाई भेट्न चीन गए। अमेरिकाले एक चीन नीतिको समर्थन गर्यो र चीनलाई संयुक्त राष्ट्रसङ्घमा स्थान दिइयो। त्यसपछि चीन अमेरिकाको पक्षमा गइरहेको छ भन्ने आरोप लाग्न थाल्यो। सन् 1991 मा सोभियत सङ्घ विघटन भयो। सङ्घको शक्ति रुसको हातमा आयो र दुवै देशले फेरि मित्रता बढाउने निर्णय गरे। सन् 2000 को दशकसम्म आइपुग्दा रुस र पुटिन एक अर्काका पर्याय बनिसकेका थिए। यस्तै चीनमा पनि भयो। सन् 2010 को दशकपछि चीनको परिचय नै सी जिनपिङसँग जोडिन थाल्यो। दुवै देशमा एक छत्र राज गर्ने नेताको उदय भएको थियो। यो समानताको प्रभाव दुई देश बीचको सम्बन्धमा पनि पर्यो। जुन अनुपातमा चीन र अमेरिकाको सम्बन्ध बिग्रिँदै गयो, त्यही अनुपातमा यता रुस र चीनको मित्रता घनिष्ठ हुँदै गयो। सन् 2023 मार्चमा रुसी राष्ट्रपति पुटिन चिनिया राष्ट्रपति जिनपिङलाई my dear friend भनेर सम्बोधन गरिरहेका थिए। जिनपिङ रुसको सबैभन्दा ठूलो समस्याको समाधान प्रस्तुत गरिरहेका थिए। उनी सधैँ रुसको पक्षमा उभिने प्रतिबद्धता पनि जनाइरहेका थिए। अब प्रश्न उठ्छ कि रुस र चीनको त्यो शत्रुता my dear फ्रेन्डसम्म कसरी पुग्यो त? हुन त दुवै देशको सम्बन्धको इतिहास सयौं वर्ष पुरानो छ। रुस र चीन बीच हजारौं किलोमिटर लामो जमिनी सिमाना जोडिएको छ। लामो समयसम्म व्यापारिक सम्बन्ध पनि रहेको थियो। सन् 1917 मा रुसमा बोल्सेभिक क्रान्ति भयो र त्यसबाट पहिलो कम्युनिस्ट सरकार बन्यो। त्यसपछि रुसले विचारधारा फैलाउने निर्णय गर्यो। चीनमा कम्युनिस्ट पार्टी सीपीसीको स्थापना भएको थियो। त्यसका लागि सोभियत सङ्घले चीनमा आफ्ना एजेन्ट पठाएको थियो। सुरुवाती दिनमा सीपीसीको दिशा र दशा मस्कोले निर्धारण गर्ने गर्दथ्यो। त्यसपछि सन् 1949 अक्टोबरमा चीनमा माओसेतुङको क्रान्ति सफल भयो। त्यसपछि माओले जनवादी गणतन्त्र चीनको स्थापना गरे। उनलाई मान्यता दिने पहिलो देश सोभियत सङ्घ थियो। क्रान्तिको तुरुन्तैपछि माओ मस्को गए। उनले सोभियत नेता जोसेफ स्टालिनसँग भेटवार्ता गरे। दुवै नेताले सन् 1945 मा गरिएको सम्झौता रद्द गर्ने निर्णय गरे। त्यो सम्झौता च्याङकाई सेकको कुमिन्ताङ सरकारसँग गरिएको थियो। स्टालिनले माओले भनेको माने र सन् 1950 फेब्रुअरीमा सोभियत सङ्घ र चीनबीच सिनो फ्रेन्डसिप सम्झौता भयो।
सन् 1950को दशकमा दुवै देशको सम्बन्ध यही सम्झौता अनुसार चल्यो। सन् 1950देखि 1953सम्म चलेको कोरियन युद्धका क्रममा दुवै देशले उत्तर कोरियालाई सहयोग गरेका थिए। चीनले सैनिक पठाएको थियो भने सोभियत सङ्घले उसलाई सघाएको थियो। सन् 1953मा स्टालिनको मृत्यु भयो। त्यहाँको सत्ता निकिता खुर्चेभको काँधमा आयो। सन् 1958मा खुर्चेभ पार्टीका अध्यक्ष बने। उनले स्टालिनका नीति परिवर्तन गर्न सुरु गरे। उनी चीनलाई आफ्नो पुच्छर बनाएर राख्न चाहन्थे। यता माओले भने चीनलाई परमाणु हतियारबाट सुसज्जित गर्न चाहन्थे। उनले त्यसका लागि खुर्चेभसँग सहयोग मागे, तर खुर्चेभ अमेरिकासँग परमाणु प्रतिबन्धको सन्धिका बारेमा कुराकानी गरिरहेका थिए। त्यसपछि माओले खुर्चेभको आलोचना गरे। त्यसको परिणामस्वरूप सोभियत सङ्घले चीनमा भएका सबै सल्लाहकारहरूलाई फिर्ता बोलायो र चीनलाई सहयोग गर्न पनि अस्वीकार गर्यो। सोभियत सङ्घले नमान्दा नमान्दै चीनले सन् 1964मा आफ्नो पहिलो परमाणु परीक्षण गर्यो। उसले आफ्ना सेना पनि बलियो बनायो। त्यसबाट सोभियत सङ्घलाई झड्का लाग्यो। सन् 1966सम्म आइपुग्दा दुवै देशले आआफ्नो सिमानामा हजारौं सेना तैनाथ गरे। त्यतिबेला झगडाको कारण बनेको थियो एउटा टापु। सोभियत सङ्घ र चीनको बीचमा उसुरी नदीमा एउटा टापु थियो। चीन त्यो टापुलाई जेनबाओ भन्थ्यो भने सोभियत सङ्घमा यसको नाम दमान्स्की थियो। दुवै देश त्यसलाई आफ्नो भएको दावी गरिरहेका थिए। सन् 1969मा झगडा हिंस्रक बन्यो। मार्च 2मा चिनिया सैनिकले घातक हतियार प्रयोग गरेर सोभियत सङ्घका सेना मारे। त्यसपछि युद्ध सुरु भयो। युद्धले यति उग्र रूप लियो कि दुवै देशले सिमानामा परमाणु मिसाइल समेत तैनाथ गर्नु परेको थियो। सन् 1969 अक्टोबरमा उनीहरू युद्ध विरामका लागि तयार भए, तर उनीहरूबीच कडा दुश्मनीको बीजारोपण भइसकेको थियो। त्यसपछि अमेरिकाले चीनसँग मित्रताको हात बढायो। सन् 1971मा अमेरिकी विदेश मन्त्री चीन पुगे। उनले राष्ट्रपति निक्सनको चीन भ्रमणको बाटो खोले। सन् 1972मा निक्सनले माओलाई भेटे। सन् 1978मा अमेरिका र चीनबीच कूटनीतिक सम्बन्धको सुरुवात भयो। यता सन् 1985मा मिखाइल गोर्बाचोभ सोभियत सङ्घका नेता बने। सन् 1989मा गोर्बाचोभ बेजिङ गए। त्यसपछि तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिन मस्को गए। सन् 1950 पछि पहिलो पटक दुवै देशका नेता एक अर्काको देशमा गएका थिए। सोभियत सङ्घ विघटन हुनुभन्दा 2 वर्ष पहिले तियानमेन स्क्वायरमा निकै ठूलो नरसंहार भएको थियो। त्यो घटनापछि अमेरिकाले चिनिया नेताको सम्पत्ति जफत गर्यो। कतिपय नेतामाथि प्रतिबन्ध पनि लगायो। त्यसपछि थप घटनाहरू विकसित हुँदै गए, जसले गर्दा अमेरिका र चीन बीचको सम्बन्ध लगातार बिग्रिँदै गयो। सोभियत सङ्घ विघटन भएर रुस भइसकेको थियो। उता रुससँग चीनको सम्बन्ध बलियो हुँदै गइरहेको थियो। सन् 2004मा सीमा विवाद समाधान गरियो। जेनबाओ टापुमा चीनको अधिकार स्थापित भइसकेको थियो। दुवै देशबीच व्यापारमा पनि वृद्धि भयो। चीनको नेतृत्वमा रहेको साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा रुस पनि सहभागी भयो। त्यसपछि रुसले अर्बौंको हतियार चीनलाई बेच्यो। सन् 2014मा रुसले क्राइमियामाथि कब्जा गर्यो। त्यसपछि सम्पूर्ण पश्चिम रुस विरुद्ध उभिएको थियो, तर चीनले रुसको साथ छोडेन। त्यो घटना दुवै देशको सम्बन्ध विकासका लागि पनि निकै ठूलो मोड थियो। सन् 2014 पछि पुटिन र जिङपिङ आफ्नो देशको सत्तामा बलियो बन्दै गएका छन्। दुवै नेताले धेरै पटक एक अर्काको साथमा रहने प्रतिबद्धता व्यक्त गरेका छन्। 21औं शताब्दीमा चीनको भूमिका परिवर्तन हुँदै गएको छ। उसले आफ्नो फाइदाका आधारमा विदेश नीति तय गर्न सिकेको छ। चीनको परिवर्तित स्थितिको सबैभन्दा ठूलो उदाहरण रुस युक्रेन युद्ध हो। युक्रेनमा युद्ध गर्ने आदेश दिनुभन्दा पहिले पुटिन बेजिङ पुगेका थिए। जिङपिङसँगको भेटपछि उनीहरूले एक संयुक्त वक्तव्य पनि जारी गरेका थिए। त्यसमा दुवै देशबीच मित्रताको कुनै सीमा नभएको उल्लेख थियो। त्यो भ्रमणको 3 हप्तापछि पुटिनले युक्रेनमाथि आक्रमण गर्ने आदेश दिए, तर पुटिनले सोचे जसरी युद्ध अघि बढ्न सकेन र अहिले पनि युद्ध जारी छ। रुसलाई धेरै प्रतिबन्धको सामना गर्नु परिरहेको छ, तर चीनले उसको साथ छोडेको छैन। संयुक्त राष्ट्रसङ्घमा पनि चीनले रुस विरुद्ध भोटिङ गरेन। युक्रेन युद्धका लागि पश्चिमी देश जिम्मेवार रहेको जिङपिङको बारम्बार भनाइ आइरहेको छ। अहिले चीनले रुसलाई हतियार आपूर्ति गर्न सक्ने चर्चा पनि चल्न थालेको छ। रोचक विषय त के छ भने जसरी रुसको अवस्था दिन प्रतिदिन डामाडोल हुँदै गइरहेको छ, त्यसको विपरीत यता चीन भने दिन प्रतिदिन बलियो बन्दै गइरहेको छ। परिवर्तित आशंकाका बीचमा चीनका राष्ट्रपति जिङपिङ सन् 2023 मार्च 20मा रुस भ्रमणका लागि मस्को पुगे। उनको यो भ्रमण 2 दिनको थियो। पहिलो दिन उनले पुटिनसँग वार्ता गरे।
त्यतिबेला चीनको शान्ति योजनामाथि पनि चर्चा भयो। चीनले फेब्रुअरी 23मा युक्रेन युद्ध रोक्नका लागि 12 सूत्रीय प्रस्ताव पेश गरेको थियो। त्यो प्रस्तावमा सबै देशको सार्वभौम सत्ताको सम्मान गर्नुपर्ने, शीत युद्धको मानसिकता त्याग्नुपर्ने, हिंसामाथि लगाम लगाउनुपर्ने, शान्तिपूर्ण वार्ता फेरि सुरु गर्नुपर्ने, मानवीय सङ्कट समाधान गर्नुपर्ने, आम नागरिक र युद्धबन्दीको सुरक्षा गर्नुपर्ने, परमाणु केन्द्र सुरक्षित बनाउनुपर्ने, खाद्यान्नको आयातमा लगाइएको प्रतिबन्ध हटाउनुपर्ने, एक पक्षीय प्रतिबन्ध रोक्नुपर्ने, औद्योगिक आपूर्ति श्रृङ्खला स्थिर राख्नुपर्ने जस्ता बुँदा सामेल छन्। रुसले त्यो योजनाको स्वागत गरेको थियो भने युक्रेन र पश्चिमी देशले त्यसलाई तत्काल रद्द गर्ने बताएका थिए। पश्चिमा देशको सबैभन्दा ठूलो आपत्ति एकपक्षीय रूपमा लगाइएको प्रतिबन्धको बुँदामा थियो। चीनको इसारा युक्रेनलाई दिइएको सहयोगतर्फ भएको पश्चिमा देशको भनाइ थियो। यसबाहेक चीनले रुसी सैनिक फिर्ता गर्ने विषयमा केही पनि बोलेको थिएन। जिनपिङको अहिले भएको भ्रमणमा पनि यस विषयमा चर्चा भयो, तर उनीहरूले कस्तो परिणाम निकाले भन्ने कुरा सार्वजनिक गरिएको छैन। एक रिपोर्टका अनुसार जिनपिङले राष्ट्रपति पुटिन र रुसका प्रधानमन्त्री मिखाइल मिसुस्तिनलाई चीन भ्रमणको निम्तो दिएका छन्। उनले आगामी राष्ट्रपति निर्वाचनमा पुटिनले जित्ने विश्वास पनि व्यक्त गरे। मार्च 20मा जेलेन्स्कीले देशका नाममा सम्बोधन गर्दै हतियार सहयोग बढाउने युरोपियन युनियनको निर्णयको स्वागत गरे, तर उनले आफ्नो भाषणमा एकपटक पनि चीनको नाम लिएनन्। चीन र रुसको मित्रताप्रति अहिले अमेरिकी नजर पनि गहिरो रूपमा केन्द्रित भएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।